मंगलबार देशभर थपिएका संक्रमितमध्ये 61% भन्दा धेरै काठमाडौं उपत्यकामा। संक्रमितको कुल संख्या 73,000 नाग्दा 55,000 बढी निको। चाडपर्वलक्षित सुपथ मूल्यका पसल बिहिबारबाट सञ्चालनमा आउने। चीनी र चामलमा 5 रुपैयाँ तथा खसीबोका तथा च्याङ्ग्रामा 10 रुपैयाँ छुट दिने निर्णय। र मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकका साथै कारोबार रकममा समेत गिरावट। जलविद्युत कम्पनीको सेयरमा भने लगानीकर्ताको भिड।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मुक्त हुनेको संख्या 55,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार नेपालमा कोरोनाको संक्रमणबाट मुक्त हुनेको कुल संख्या 55,371 पुगेको हो। गत 24 घण्टामा थप 731 जना डिस्चार्ज भएसँगै निको हुनेको प्रतिशत 72.6 पुगेको मंगलबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 731 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 55,371 छ।
नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा निको हुनेको संख्या पनि बढिरहेको छ, तर यो दरमा भने केही कमी देखिएको छ। यस्तै मन्त्रालयको अनुसार गत 24 घण्टामा 10,891 जनाको PCR विधिबाट परीक्षण गर्दा 1,513 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 957 पुरुष र 553 महिला छन्। यो सँगै कुल संक्रमितको संख्या 73,258 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। आज कुल 45 जिल्लामा संक्रमितहरू पुष्टि हुँदा सबैभन्दा धेरै काठमाडौं उपत्यकाका छन्। मन्त्रालयका प्रवक्ता गौतमले गत 24 घण्टामा काठमाडौँमा 747, ललितपुरमा 114 र भक्तपुरमा 73 जना गरी कुल 934 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो।
नेपालमा आजको PCR 10,891 गरी जम्मा 10,09,298 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1513 रहेको छ। आज काठमाडौं उपत्यकामा संक्रमितको संख्या काठमाडौँमा 447, भक्तपुरमा 73 र ललितपुरमा 114 गरी जम्मा 934 छ।
पछिल्लो केही हप्तादेखि काठमाडौं उपत्यकामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। आज परीक्षण भएका मध्ये करिब 62% उपत्यकाका छन्। मंगलबार काठमाडौं उपत्यकापछि सबैभन्दा धेरै संक्रमित मोरङ जिल्लामा भेटिएका छन्। मोरङमा गत 24 घण्टामा 40 महिला र 61 पुरुष गरी 101 जनामा संक्रमण पुष्टि भएको छ। देशभर 20,396 सक्रिय संक्रमित रहेका छन्। सरकारले बिहिबारदेखि चाडपर्वलक्षित सुपथ मूल्यका पसल सञ्चालन गर्ने भएको छ। दसैं, तिहार तथा छठ लगायत चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि उपत्यकासँगै बाहिरी जिल्लामा सरकारले सुपथ मूल्यका पसल सञ्चालन गर्न लागेको हो। सरकारले वर्षेनी यस्ता पसल सञ्चालन गर्दै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले आफ्ना बिक्री कक्षबाट उपभोक्तालाई सुपथ मूल्यमा खाद्यान्न उपलब्ध गराउन लागेका छन्। चाडपर्वमा बजारमा खाद्यान्नको खपत धेरै हुँदा व्यवसायीले मनपरी मूल्य लिई उपभोक्ता ठग्न सक्ने भन्दै बजार मूल्य हस्तक्षेप गर्न सुपथ पसल सञ्चालन गर्न लागेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको अनुसार आगामी 15 गतेदेखि मङ्सिर 6 गतेसम्म उपत्यकासँगै उपत्यका बाहिर पनि सुपथ पसल सञ्चालन गरिनेछ। कम्पनीले काठमाडौं उपत्यकाको थापाथली, रामशाहपथ, जावलाखेल, नखु र सूर्य विनायकमा रहेका बिक्री कक्षबाट सुपथ मूल्यमा सामान बिक्री गर्नेछ। उपत्यका बाहिर 23वटा बिक्री कक्षबाट वितरण गर्नेछ। सुपथ मूल्य पसलमा चिनीमा प्रति केजी 5 रुपैयाँ, चामलमा प्रति केजी 5 रुपैयाँ र नुनमा प्रति केजी 2 रुपैयाँ छुट दिन लागि छ। यस्तै चिनी, चामल, दाल, गेडागुडी, पिठो, नुन, घिउ लगायतका चामलमा प्रति केजी 5 रुपैयाँ, गेडागुडीमा प्रति केजी 10 रुपैयाँ र खसीबोका प्रति केजीमा 10 रुपैयाँ छुट दिन लागि छ। कम्पनीले अनलाइन मार्फत होम डेलिभरी समेत गर्ने जनाएको छ। मुलुकमा सिमेन्टमा आत्मनिर्भर भएको दावी गरिए पनि चालू आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा भने सिमेन्ट तथा क्लिंकर आयात ह्वात्तै बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउन महिनामा 52 करोड 86 लाख रुपैयाँ बराबरको सिमेन्ट भित्रिएको छ। यो तथ्याङ्क अघिल्लो वर्षको साउन महिनाको तुलनामा 84.3%ले बढी हो। राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको साउनमा 28 करोड 69 लाख रुपैयाँ बराबरको सिमेन्ट तथा क्लिंकर भित्रिएको थियो। नेपालमा हाल 4 दर्जन भन्दा बढी सिमेन्ट उद्योग भए पनि भारतीय क्लिंकर तथा सिमेन्टप्रतिको निर्भरता भने अन्त्य हुन सकेको छैन। भारतीय लगानीमा सञ्चालित ठूला परियोजनाले भारतबाटै सिमेन्ट ल्याउने गरेका छन्। नेपालमा आयात हुने सिमेन्ट मध्ये सबैजसो भारतबाटै आयात हुने गरेको छ। सिमेन्ट उत्पादकहरूका अनुसार लकडाउनका कारण नेपाली उद्योग बन्द हुँदा भारतबाट आयात बढेको हो। स्वदेशी उद्योग सञ्चालनका लागि सरकारले सहजीकरण गर्न नसक्दा सिमेन्ट आयात गर्नु परेको उनीहरूको दावी छ। रोजगारी अनुमति प्रणाली ईपीएस अन्तर्गत वर्षेनी हुँदै आएको कोरियाली भाषा परीक्षा यो वर्ष नहुने भएको छ। रोजगारको गन्तव्य कोरियामा कोरोना संक्रमण घट्दो दरमा रहे पनि स्रोत मुलुक नेपालमा भने संक्रमण बढ्दै गएको कारण देखाउँदै भाषा परीक्षा नहुने निर्णय भएको हो। वैदेशिक रोजगार विभाग ईपीएस शाखाका अनुसार सन् 2020 का लागि लिइने भाषा परीक्षा नहुने कोरियाली पक्षले अनौपचारिक जानकारी दिएको छ। साधारणतया विगतमा वैशाख र जेठ महिनामा भाषा परीक्षा हुने भए पनि त्यसको तयारी भने 4 महिना अगाडिदेखि नै गरिँदै आएको छ। कोरियाली पक्षले यो वर्षको भाषा परीक्षा नहुने भएपछि तयारी समेत गरेको छैन। कोरोना सङ्कट सुरु भए यता 1701 जना युवाले कोरियाका रोजगारदातासँग श्रम सम्झौता गरे पनि कुनै श्रमिक पनि कोरिया प्रवेश गर्न पाएका छैनन्। श्रम सम्झौता गरेर भिसा प्राप्त गरेका 961 जना समेत कोरिया जान पाएका छैनन्। उनीहरूको भिसा म्याद भने सकिन लागेको छ। कोरियामा काम गरेर फर्केका 758 जनाले समेत भिसा लागेर पनि कोरिया जान पाएका छैनन्। नेपाली युवा कोरिया प्रवेश गर्ने अवस्था नभए पनि त्यहाँको सरकारले असोज 12 देखि 26 गतेसम्म कृषि क्षेत्रका श्रमिकको माग प्रक्रिया सुरु भने गर्ने भएको छ। नेपालबाट वार्षिक औसत 8,000को हाराहारीमा नेपाली युवा कोरिया जाने भए पनि यो वर्षको 9 महिनामा 1027 नेपाली मात्र रोजगारीका लागि कोरिया गएको शाखाले जनाएको छ। साताको तेस्रो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकको साथै कारोबार रकममा पनि गिरावट देखिएको छ। मंगलबार नेप्से परिसूचक 7.21 अङ्कले घटेर 1553.62 अङ्कमा ओर्लिएको हो। बजारमा गिरावट आएको दिन कारोबार रकम समेत घटेको थियो। मंगलबार 192 कम्पनीको 73,05,000 किता सेयर 1 अर्ब 82 करोड 98 लाख रुपैयाँमा किनबेच भएको छ। कारोबारमा वाणिज्य बैंक समूहको परिसूचक 10.82, निर्जीवन बीमा समूहको परिसूचक 44.99, लघुवित्त समूहको परिसूचक 13.58, जीवन बीमा समूहको परिसूचक 42.9 अङ्कले घटेको छ। यो दिनको कारोबारमा जलविद्युत समूहको परिसूचक 28.05 अङ्कले बढेको छ। कारोबारमा जलविद्युत उत्पादन तथा प्रशोधन समूहको परिसूचकमा केही सुधार देखिएको छ। आज कारोबार रकमको आधारमा अरुण काबेली पावर कम्पनी अग्रस्थानमा रहेको छ। अरुण काबेलीको 17 करोड 41 लाख रुपैयाँ भन्दा बढीको सेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा हिमाल दोलखा हाईड्रोपावर र नेपाल पुनर्बीमा कम्पनी रहेको छ। कारोबारमा जोशी हाइड्रो पावरको कारोबारमा सकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मंगलबार देशभर थपिएका संक्रमित मध्ये 61% भन्दा धेरै काठमाडौं उपत्यकामा। संक्रमितको कुल संख्या 73,000 नाग्दा 55,000 बढी निको। चाडपर्वलक्षित सुपथ मूल्यका पसल बिहिबारबाट सञ्चालनमा आउने। चीनी र चामलमा 5 रुपैयाँ तथा खसीबोका तथा च्यांग्रामा 10 रुपैयाँ छुट दिने निर्णय। र मंगलबार सेयर बजार मापन गर्ने नेप्सेभरि सूचकका साथै कारोबार रकममा समेत गिरावट। जलविद्युत कम्पनीको सेयरमा भने लगानीकर्ताको भिड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।